यो कवितासँग एउटा प्रसङ्ग जोडिन्छ। धरानमा मसँग बस्न आयो मेरो एउटा साथी विकास तुम्बापो पथरीबाट। अनि उसँग हामी सँगसँगै बसिरहन्थ्यौँ। ऊ अलिकति पहिचानवादी धारको, इन्डोजिनियस मुभमेन्टसँग अलिकति जोडिएको, जनजाति आन्दोलनसँग जोडिएको। अनि उसँग हाम्रो सधैँ तर्क हुन्थ्यो। ऊ भन्थ्यो चाहिँ यो राज्यमा अहिलेसम्म सबै प्रधानमन्त्री बाहुन भएको छ, यो राज्यमा अहिलेसम्म सबै प्रधानमन्त्री बाहुन भएको छ, कहिले राई लिम्बू कोही प्रधानमन्त्री भएको छ लु देखा त, यहाँ विभेद छैन भने भन्थ्यो। म भन्थेँ हो, प्रजातन्त्र आएदेखि सबै यो देशमा बाहुनै प्रधानमन्त्री भए, त्यसले म बाबु र बाहुनको जीवनमा के परिवर्तन आयो लो भन्दै त मलाई के फरक पर्यो तिनीहरू प्रधानमन्त्री भएर। त्यसकारणले जातमा होइन भाइ, मुद्दा चाहिँ राजनीतिक मुद्दा ठुलो हो भन्थेँ म। अनि उसँग निकै धेरै तर्क हुन्थ्यो, साह्रै विवाद हुने, कटाक्ष हुने। अनि मैले उसको तर्फबाट पनि सोची हेरेँ, मेरो तर्फबाट पनि सोची हेरेँ र यो कविता कोरेँ, कविता विकासेलाई बिन्ती। यी चुच्चेहरूले देश खाए, यी चुच्चेहरूले देश खाए, हिजो हामीलाई जबरजस्ती दशैं मान्न लाए, हाम्रो संस्कार र संस्कृति जलाए, हाम्रो सभ्यतालाई बागमतीमा सेलाए। जब म यस्ता नस्लवादी नौटङ्कीहरू सुन्छु, मलाई आफू जन्मेको युगमै शङ्का लाग्छ अनि आफ्नै पृष्ठभूमि र परिवेशप्रति वितृष्णा जाग्छ। तर तत्क्षण म तँलाई सम्झन्छु मेरो प्रिय विकासे, तँ पनि त यसै भन्थिस्। दसैँ तिहारमा पेस्कीका ठेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन? दसैँ तिहारमा पेस्कीका ठेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन? पशुपतिलाई करोडौँ खर्चिने राज्य सत्ताले किन सोमालुङलाई सुक्को छुट्याउँदैन? हो विकासे, सत्य हो, मन्दिर मात्र मर्मत गर्ने मानसिकताले माङहिमलाई मर्का परेकै हो, संस्कृत शिक्षा मात्र पोस्ने सत्ताले तेरो मुन्धुमसँग बेइमानी गरेकै हो। तर विकासे, त्यो सर्वसत्तावादी अज्ञानताको युगमा तेरै सभ्यता मात्र दबेको हो र? ओमेजोनमा रातारात रेड इन्डियन र इन्काका बस्तीहरू उजाडिएको हामीले पढेकै छौँ। अस्ट्रेलियामा लाखौँ लाचार एबोरोजिनिजहरू चराचुरुङ्गी झैँ मारिएको। कमसेकम इतिहासको कुनै कालखण्डमा हामीबीच वंशभेदी काटाकाट भएन, केवल वंशको अस्तित्व रक्षाका निम्ति जीवनको आहुति त साटासाट भएन। हो सत्य हो विकासे, हो सत्य हो। हिजोको सामन्त व्यवस्थाले मेरो खलकका मुठीभर टाठा बाठालाई दरबारी राजनीतिमा जमाएको हो। सत्य हो, हिजोको सामन्त व्यवस्थाले मेरो खलकका मुठीभर टाठा बाठालाई दरबारी राजनीतिमा जमाएको अनि तेरा सोझा पुर्खालाई प्रलोभनमा पारेर परचक्रीको बन्दुक थमाएको। तर विकासे, यसमा मेरो के दोष? म त आजको निमुखा प्रतिनिधि, तँ जस्तै शोषित उत्पीडन भोगी। अरे फ्याटफ्याटे चप्पलमा सँगै चोक चोक चहार्दा गाउँमा अरे फ्याटफ्याटे चप्पलमा सँगै चोक चोक चहार्दा हामी दुवैको शिरमा उड्ने धुलो उस्तै छ। फ्याटफ्याटे चप्पलमा सँगै चोक चोक चहार्दा हामी दुवैको शिरमा उड्ने धुलो उस्तै छ। तेरी स्वर्गवासी आमा र मेरी जिउँदी आमाले गाउँमा आगो फुक्ने ढुङ्गे चुलो उस्तै छ। खै त मेरा चुच्चे बाउबाजेले देश खान सकेको? विकासे, तेरा तथाकथित नसल नेताले भने झैँ यो चुच्चो नाकै सत्ता र शक्तिको सूचक भइदिए। तेरा तथाकथित नसल नेताले भने झैँ यो चुच्चो नाकै सत्ता र शक्तिको सूचक भइदिए। कुनै गैरा आँखाको जीर्ण सपना बाढी र भूकम्पले चर्किन्न थियो, कुनै चुच्चो नाकधारी खाडीमा तुइएर काठको बाकसमा फर्किन्न थियो। निष्पक्ष नेत्रले निहाल्न विकासे, हाम्रो उत्पीडन समान छैन र? के बम्बईमा विभत्स बिटुलिएकी बाटुली हामी दुवैकी चेली होइन र? त्यसैले अब यो ऊर्जाशील मगजमा सङ्कीर्ण नसलवादी चिन्तन राख्न छोड्दे, स्वाभाविक भाषिक समायोजनलाई अतिक्रमण भन्दै बबुरा निर्जीव भानुभक्तको शालिग ताक्न छोड्दे। हिजो हाम्रा शहीद प्रियजन समानताको सपना बोकेर सँगसँगै युद्धमा हम्फाले जस्तै, हिजो प्रतिगमनको पुत्ला विरुद्ध एकसाथ प्रतिवादको पाइला चाले जस्तै, आइज तँ र म फेरि एकपल्ट सम्पूर्ण अतिवादको पर्खाल उधिने र सहअस्तित्वको कित्तामा अङ्कमाल गरौँ। विकासे, म तँलाई गीताको सारतत्व बुझाउँला, त मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। म तँलाई गीताको सारतत्व बुझाउँला, त मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। तँलाई सङ्गिनी र सोरठीको रसमा रुझाउँला, मलाई पालममा मेन्छियासँग नाच्न सिकाइदे। म पनि तँलाई मूर्ख मतुवाली नभनौँ, म पनि तँलाई मूर्ख मतुवाली नभनौँ। रात बिरात वनमा एक्लै दोक्लै हिँड्दा तेरो कम्मरको खुकुरीले मेरो पनि डर भागोस्। तँ पनि मलाई लोभी पेनिबा नभन्नु, मेरो जगेडा धन तेरा जहान केटकेटी दुःख बिमार हुँदा पनि काम लागोस्। म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौँला, म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौँला, त मोही खाएर मगजले म चाहिँ स्फूर्त हुनेछस्, तेरो मुन्धुम पढेर म अलिकति त जस्तै सोझो हौला, मेरो महाभारतको शकुनीका षड्यन्त्र सिकेर त पनि अलिकति म जस्तै धूर्त हुनेछस्। यस्तो युग रचौँ, यस्तो युग रचौँ कि तेरा सन्तानले मन्दिर र मेराले माङहिमलाई प्यारो गरून्। यस्तो युग रचौँ कि तेरा सन्तानले माङहिम र मेराले तेरा सन्तानले मन्दिर र मेराले माङहिमलाई प्यारो गरून्। तेरा सन्तान मलाई भेट्दा राम राम भन्दै झुकुन्, मेराले तँलाई भुइँसोरी सेवारो गरून्। एउटै मठमा मैले राम, एउटै मठमा मैले राम, तैँले निमा भुमाङ र छिरिङको आँखाले बोधिसत्व देख्ने। हामी सभ्यता सजाउँला राम लखनदेखि अब्दुलसम्मले अपनत्व देख्ने। ईर्ष्या द्वेष र नसल अतिवादले दिँदैन कहिल्यै प्रसिद्धि। युरोपमा नसलवादले महायुद्ध निम्त्यायो र एकताले समृद्धि। आइज विकासे हामी नवसभ्यताको निर्माण गरौँ, आइज विकासे हामी नवराष्ट्रवादको निर्माण गरौँ। धन्यवाद। अनि यसपछि विकासेले तर्क गर्न छोड्यो, कन्भिन्स भयो विकासे। तपाईँहरू कतिको कन्भिन्स हुनुभयो